अनि जय गोर्खा सबैलाई। र आज बलिउडको पपराजी अनि पहाडको राजनीतिको फ्युजन मिलाएर चाहिँ अलिकति एउटा ज्ञानवर्धक कुरा तपाईहरुको अगाडि पस्किनु मन लाग्यो। र पहिला पपराजी चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा सानो विवरण दिन चाहन्छु। पपराजी चाहिँ बलिउडमा अब कसैको फोटो खिच्ने, कसले कन्ट्रोभर्सी क्रिएट गर्दैछ त्यो अगाडि ल्याउने, र त्यो चाहिँ किन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ फेरि पेड हुन्छ, पैसा दिएर चाहिँ खटाएको, अन्जान खटाउने पनि अन्जान क्या। जस्तै उर्फी जावेद पहिला कोही थिएन बलिउडमा, तर ड्रेसअपहरूको फोटो भिडियोहरू भाइरल हुँदै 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 अहिले एकदमै फेमस भयो। उर्फी जावेदको लगभग 200 करोडको सम्पत्ति छ। त्यो सब कसले गर्दा भने चाहिँ पपराजीले। र पपराजी चाहिँ को हो भन्दाखेरि चाहिँ एउटा इटालियन शब्द छ मच्छर, नाना पाटेकरले भन्छ नि,
एक मच्छर साला आदमी को हिजड़ा बना देता है।
साला एक मच्छर आदमीको हिजडा बना देता है भन्ने जस्तै पपराजी चाहिँ त्यस्तै वाक्कै ल त ट्याँ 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 गरेर हान्ने चाहिँ मच्छर हो। जस्तै प्राय बलिउडको भिडियोजहरू, फोटोजहरू, खबरहरू हेर्नुहुन्छ, अचानक जिम जाँदाखेरि नि फोटो खिच्दै गरेको, अचानक गाडीबाट उत्रिँदा नि फोटो खिच्दै गरेको, कहीँ रेस्टुरेन्टमा जाँदा नि फोटो खिच्दै गरेको, जहाँनिर सेलिब्रिटी जान्छ त्यहीँनिरै उनीहरू एउटा सिस्टमेटिक ढङ्गमा चाहिँ रेडी हुन्छ। त्यो छानेर चाहिँ खटाएको, जुन चाहिँ पपराजीलाई खटाएको हुन्छ क्यामेराम्यान, उनीहरूको मात्रै फोटो भिडियोजहरू हाइलाइट संसारभरि उनीहरू मात्रै चलिरहोस्, उनीहरूको मात्रै अनुहार पब्लिक अगाडि देखिरहोस् भन्ने। र पहाडमा पनि पहाडको सामाजिक सञ्जालबाट चल्ने 90% समाचार सञ्चालकहरू लगभग त्यस्तै छ। जुन जुन अनुहारलाई चाहिँ पहाडको जनता अगाडि ल्याइरहनु पर्ने, प्रमोट गरिरहनु पर्ने, ए आउँदो दिनको यही हो क्या नेता, ए यो नेताले यस्तो गर्दैछ, अरू त पहाडमा नेताहरू नै छैन, मान्छेहरू नै, कार्यकर्ताहरू नै छैन, गर्नेहरू आवाज उठाउनेहरू छैन भन्दा जस्तो उनीहरूलाई थाहा पाइ पाए पनि नाटक गर्दै ए हो र, ए त्यस्तो भएको थियो भन्दै सवाल जवाब गर्दै, आज त यहाँ गएको थियो, आज यहाँ यस्तो गर्यो, आज त्यहाँ त्यस्तो गर्यो भन्दै जुन चाहिँ पपराजीको राजनैतिक मच्छर पहाडमा एकदम सलबले आउँदाखेरि जनता यो जुन चाहिँ राजनैतिक मच्छरको देखावटीमा चाहिँ आज के भयो, उनीहरूले जसले फाइदा दिन्छ, जसबाट केही पाउँछ, उनीहरूकै अनुहारहरू, राजनैतिक अनुहारहरू अनि आउँदो दिनहरूको कुन चाहिँ अनुहारलाई राजनैतिक रूपमा प्रस्तुत गर्ने त्योहरू मात्रै देखाउँदाखेरि चाहिँ जनताले यो पपराजीहरूको भुल भुलैयामा चाहिँ नपरेर आफ्नो चक्षु पनि प्रयोग गरेर चाहिँ सठिक जानकारीहरू चारोतर्फबाट नै लिएर नै जनता पनि अपडेटेड बस्नुहोस् भन्ने चाहिँ मेरो एउटा निवेदन। त्यसै कारण मैले भन्दै, जस्तो बलिउडमा सेलिब्रेटीहरू हराएको अनुहारहरू लाइमलाइटमा आइरहनु चाहन्छ, लाइमलाइट भनेको जनताको आँखा अगाडि आइरहनु चाहन्छ, त्यस्तै पहाडमा नि यो कमजोर नेताहरू या आउँदो दिनमा राजनैतिक सिँढी चढ्ने अनुहारहरू यसरी नै लाइमलाइटमा जनता समक्ष आइरहनुको लागि चाहिँ यसरी कतिपय सहघोषित सामाजिक सञ्जालको पत्रकारहरूलाई चाहिँ यसरी प्रयोगमा ल्याएर चाहिँ जनतालाई चाहिँ भुल भलाइमा हालिदिएको खण्डमा चाहिँ जनताले आफ्नो हेरविचार गरेर अगाडि दिनहरूमा राजनैतिक हावा हुन्डरीलाई पनि हेरविचार गर्नुहोस् भन्ने चाहिँ एउटा सानो प्रस्तुति मेरो तर्फबाट आजको लागि। धन्यवाद।